ए ल म्याम।
मैले त ल्याएको छु, ल्याएको छु।
के भयो?
ट्राफिक छ क्या?
ट्राफिक छ नि?
अँ। त ल्याएनस् कि कागजपत्र?
मैले त ल्याएको छु छ।
मान्छे।
Hello everyone, welcome back to my channel. आजको नयाँ भिडियोमा सबैलाई स्वागत छ। आज यस तिजको उपलक्ष्यमा सबै दिदीबहिनीहरूलाई सबैलाई शुभकामना। तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। लगायत अब चाहिँ एकछिन मोटो भ्लगमा भेट्नुपर्छ है। म चाहिँ त्यहाँ खेल खेल्ने ठाउँमा जाँदैछु, मोटो भ्लगमा हेर्नुहोस्। हाम्रो दाईहरू चाहिँ फर्किसक्यो, हामी चाहिँ अब बल्ल जाँदैछौँ। केटाहरू एकजुट भइसकेका छन् त्यहाँ अगाडि। हामी चाहिँ अहिले चाहिँ यो लालमटेको फुटबल ग्राउन्डभित्र छौँ। भ्यू त बवाल छ नि केटा होइन, बवाल देखिन्छ। केटाहरू अगाडि छन् त्यहाँ, हामीलाई पर्खिरहेछन्। म चाहिँ यता भिडियो बनाउनु लागि यता हिँडेको छु। भिडियो बनाउँदै बनाउँदै अब हाम्रो चाहिँ खेल सुरु हुनेवाला छ। केटाहरूले आफ्नो आफ्नो टिम बनाइसकिसकेका छन् सबले। हाम्रो केटाहरू चाहिँ यहाँ पुरै जम्मा भएर मजाले बसेका छन्।
ए ल म्याम, भाइरल हुन पर्यो के ल।
ल भाइरल हुन्छ क्या तिमी।
हालिदिनु नि फेरि। रेकर्ड छ यार।
ल हामी चाहिँ अब निस्क्यो यहाँबाट, घर जाने होस्। ल हिँड हिँड घर। यहाँ यस्तो घाममा बस्नुहुन्न क्या धेरै। जाने अब टक्क। अब नाचगान कता छ, नाचगान हेर्न पर्यो गाइज।
हामी यहीँ जाने हो।
कहाँ जाने हो? यस्तो बाटोबाट फर्स्ट टाइम छिराउँदै गाइज। ओहो बहुत गाह्रो हुँदो रहेछ यार।
जानु त गएको।
भोक लागेर चाउचाउ, कीर्ति चाउचाउ, पवन भाइले, विनोदले, त्यसले पनि खायो अलिअलि।
खानै देखाएनन् मलाई। खाऊ।
हात खाउ ज्यान बरु। म पनि खाऊँ।
खुल्ला छैन।
चाउचाउ खाँदै अब भात खाने हो, म त गएर भात खानु पर्यो। अहिले हेरेको छु खा लगायत म त साथीभाइहरूसँग छोडेर गएको। अब नाच हेर्न जाने भने अब के र कहाँ हो नाच हेर्न जाने, पहिला घर जान्छु त्यसपछि अब थाहा हुन्छ। ल म चाहिँ अब हिँडेको।
Bye bye.
ल बाई बाई, पहिला घर जान्छु अनि भात खान्छु। ल गाइज म त यहाँबाट निस्केको। म घर आइसकेँ। यहाँ हमार डाइनके बैठल बटा स्वागत बा, यहाँ हेर का स्वागत बा। ल गाइज अब म भातसात खान्छु अनि त्यसपछि फेरि भिडियो बनाउँछु। ल हामी चाहिँ अब निस्क्यौँ है नाच हेर्न साथीभाइहरूसँग। माइक भएन क्या। ल जाऊँ। चप्टारेको नाच हेरेर सकेपछि अब हामी निस्किसक्यौँ। तपाईँहरूले नाच त देखिसक्नुभयो होला के अरे। यसरी यो बाटोबाट टक्क जाँदैछौँ हामी चाहिँ कहाँ जान्छौँ भन्ने कुरा अहिले तपाईँहरूलाई म एकछिनमा जानुहोस् तपाईँहरू। Oh my God. के हो भाइ? हाँ? कहाँ हो? हाँ?
मैले त ल्याएको छु, ल्याएको छु।
के भयो?
ट्राफिक छ क्या?
ट्राफिक छ नि?
अँ। त ल्याएनस् कि कागजपत्र?
मैले त ल्याएको छु छ। सुदनसँग छैन फेरि।
तर त्यही पनि हुन्छ नि।
अहिले समात्यो भने त गाड मार्छ।
लाइसेन्स नि।
के गर्नु त अब?
छन् त थियो, दुइटै थियो।
यता आइज के यता?
अनि चाहिँ किन लिनु? कमसेकम तिजमा जाने भएपछि कहीँ त
उता। त्यसो भए अब फर्किने हो त यहाँबाट?
ठ्याक्कै सुरुमा ठ्याक्कै बस पार्क सँगै गएपछि मिलिहाल्छ है पुरा।
यसको त अब झन् बिलबुक लाइसेन्स केही पनि छैन अहिले, बाइकै लगिदियो भने नजाम अब उता कुलपानी जाम त्यसो भए। होइन?
बासालाई फोन गरेको छु।
फोन गर्न।
अनि बाइक आउनु नि त, बाइकलाई अगाडि रोक्नु।
यता साइडमा फेरि त्यो ट्राफिक आउला र फेरि चाहिँ यहीँ चाहिँ फाइन काट्देला। कहाँ भेल पङ्चर हो गेल? शान्तिपुर। बाटो चाहिँ अलिकति डेन्जर छ यतातिर, ख्याल गरेर चलाउनु पर्ने हुन्छ। ओहो, हिलो हिलो छ, हिलो हिलो। म चाहिँ अलिक यताबाट चाहिँ ए चिप्लिन्छ त बाइक त यार, रोकेला जस्तो गर्छ त। ओहो ओहो, ए चिप्लिन्छ हो बाटो त, चिप्लिन्छ यार। खतम रहेछ त यार। यता त यार पानी त कमसेकम बुझिदिनु पर्थ्यो। यो पानी हिलो पनि सबै छ, हिलो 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 हिलो। बाइक चिप्लिन्छ यार, कस्तो हिलो छ त यता, अब डर लाग्छ कि आउनु भएको छ। ओ यहाँ माहौल बवाल रहेछ, बिचको माहौल चाहिँ बवाल छ है क्या हो, एकदम बवाल छ। देख्न सक्नुहुन्छ तपाईँहरू। बाइक चाहिँ यतै पार्किङ लगाउनु पर्छ क्या हो। ल टक्क पार्किङ गरिन्छ बाइक, त्यसपछि यतातिर गएर नाचसाच हेर्नुपर्ने हुन्छ हामीले। माहौल चाहिँ एकदम रमाइलो छ होला जस्तो छ। पानी चाहिँ नपरोस्, मौसमले च्यालेन्ज गर्छ फेरि। ल हामी चाहिँ पिपल टाढी आइपुग्यो। अब यहाँ नाच चाहिँ हुन्छ, अब दाइ भेटिराख्नुहुन्छ बेला बेलामा। नाच चाहिँ यहाँ चाहिँ खतरा छ क्या हो कि कहाँ छ त, नाचै छैन त, मान्छे मात्रै छ नि है। ल हामी चाहिँ अब पिपल टाढी आइपुग्यो। अब हामी नाच हेर्छौँ यहाँ कस्तो छ माहौल। पाखापानीको नाच त हेरिसक्नुभयो के र, अब हामीलाई अब पिपल टाढीको नाच तपाईँहरूलाई देखाइदिन्छ कस्तो लाग्छ के कस्तो।
गाइस, हामी नाच साच हेरेर आयौँ। तिज पनि सकियो होइन। हामी चाहिँ अहिले चाहिँ घर आइसक्यौँ। अब मेरो चाहिँ यो बाइकमा भिडियो गराउँदाखेरि चाहिँ बोली अलि सुन्ने छैन, अलिक माइक साइक लगाएर सुनिदिनु होला। अनि यस्तै हो, के गर्ने त। अब अर्कोचोटि चाहिँ माइक लगाएर बोल्छु। ल गाइज, आजको भिडियो चाहिँ यहीँ समाप्ति गरिदिन्छु। भिडियो के कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस् त, धन्यवाद। टक्क।